हर्क साम्पाङले चुनाव जित्दैन कि जित्दैन भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म जित्न सक्छु भन्ने।
यदि मैले यो वर्षभरि कुनै पाप गरेको रहेछु भने पनि आज पखालिनेवाला छ। Thank you so much mayor साहब।
हर्क साम्पाङज्यूलाई यहाँहरूले मनोनित चयन गरेर ल्याउनु भयो। त्यसपछि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि सायद अरू नेताहरू हुनुभएको भए चाहिँ हाम्रो धरान यत्तिकै राम्रो छ, यत्तिकै सुन्दर छ भनेर बस्नुहुन्थ्यो होला सायद।
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो।
आशाहरू हराउँदै गएका समयमा एउटा आशा बनेर धरानबाट मेयर हर्क साम्पाङको उदय भयो।
ब्रिटिसले नसकेको पानी हर्क साम्पाङले चितायो, कसैले पत्ताको थिएन, आउँदैन कि आउँदैन मात्रै भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म ल्याउन सक्छु भन्ने। जस्तै
जमिनबाट पनि स्वागत गर्नेवाला छ, आज आकाशबाट पनि स्वागत गर्यो। एक्चुअली यो जोसको लागि ताली बजाइदिनुहोस् न, यो साइद परेको छ आज। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई, नगरपालिका टिमलाई र विशेष गरेर मेयरज्यूलाई, जसले यो वर्षको अन्त्यमा एउटा पुण्य काममा सहभागी हुने मौका दिनुभयो। मलाई सम्झिएर, मलाई यो स्टेजमा उभ्याएर। यदि मैले यो वर्षभरि कुनै पाप गरेको रहेछु भने पनि आज पखालिनेवाला छ। Thank you so much mayor साहब लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेना दिदी लगायत सबैजनालाई। हाम्रो पछिल्लो वर्षका केही निराशाहरूमध्ये राजनीतिक रूपमा केही आशाहरू हराउँदै गएका समयमा एउटा आशा बनेर धरानबाट मेयर हर्क साम्पाङको उदय भयो, जसले विश्वभर गर्न सकिन्छ, अझै पनि देश बनाउन सकिन्छ, बन्दैछ, हामीलाई गर्ने मान्छेको खाँचो छ भन्ने खालको उदाहरण सेट गर्नुभएको छ र नयाँ पुस्तामा युवाहरूमा एउटा आशाको ज्योति बनेर बलिरहनु भएको छ। त्यति मात्र होइन, उहाँका कर्मले धरानलाई चिनाउने काम गरेको छ र यो तमाम निराश राजनीतिक परिस्थितिमा उहाँ एउटा आशा बनेर उदाइरहनु भएको छ। म जस्तो युवाहरूको लागि एउटा आशाको केन्द्र हुनुहुन्छ। यस्तो मान्छेहरू चाहिन्छ। अब त देशमा अरू केही आउनु पर्दैन, हर्क साम्पाङ जस्तो व्यक्तिहरू मात्र आउन जरुरी छ भन्ने कुराको सेट गर्नुभएको छ। कुनै पनि तन्त्र आए पनि, कुनै पनि राजनीतिक व्यवस्था आए पनि अब हामीलाई व्यक्ति चाहिएको छ, राम्रो व्यक्ति चाहिएको छ, गर्ने व्यक्ति चाहिएको छ भन्ने उदाहरण सेट गर्नुभएको छ। यसप्रति म अघिल्लो वर्ष आउँदाखेरि भेटेर पनि उहाँलाई यही शुभेच्छा र आभार व्यक्त गरेको थिएँ र आजको यो मञ्चबाट पनि यही आभार व्यक्त गर्न चाहन्छु। म आजको अलिकति नर्भस पनि छु। किन पनि नर्भस छु भने मेयर साहब आफै गायक पनि हुनुहुन्छ, अब गायकले अझै राम्रो बिगारेर गाउँदाखेरि जज हुन्छ कि भन्ने डर लागिरहेको छ। सो एनिवे, यो अवसरको लागि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। मलाई आशा छ छिट्टै पनि यो अभियानमा यहाँ छिट्टै पानी आइपुग्नेछ र तपाईँ हामीले अर्कोचोटि आउँदाखेरि सुखद खबर सहितको एउटा सेलिब्रेसन सहितको कार्यक्रम आयोजना गर्नेछौँ। यसको लागि म फेरि पनि शुभकामना र बधाई दिन चाहन्छु धरानवासीलाई। र समय छोटो छ, मलाई केही दुःख सुखका कुरा गर्दै, देशका राजनीतिक परिस्थितिका कुरा गर्दै गीतहरू गाउने मन थियो, तर आज पानीले अलिकति अघिल्लो वर्ष पनि भव्य कार्यक्रम भएको थियो, मिना दिदीले मलाई फोटोहरू पठाउनु भएको थियो। यसपालि अझै भव्य गर्ने हाम्रो सपना थियो, पानीले प्रतिकूल मौसमले अलिकति दुःख दियो। कहाँबाट सुरु गरौँ जस्तो लागेको छ मलाई। जम्मा चारवटा गीत गाउने मौका मिलेको छ आज यो स्टेजमा। सो कहाँबाट सुरु गरौँ? म सकम्बरीबाट सुरु गरौँ कि पीरबाट सुरु गरौँ कि मेरो पनि होइन र यो देशबाट सुरु गरौँ? होइन, मलाई लागेको छ धरानबाट काठमाडौँले सुन्ने गरेर, नेपालको सरकारले सुन्ने गरेर। हुन त केही दिन अगाडि एउटा राम्रो समाचार उहाँले भेट्नुभयो, आफ्नो कुरा राख्नुभयो भने मैले सुनेको थिएँ। तैपनि सरकारले हामी सकेसम्म मोफसललाई, गाउँलाई, दुखीहरूलाई सुन्दैन, तैपनि हामीले सुनाउने गरेर एउटा गीत गाउन चाहन्छु, मेरो पनि होइन र यो देश। यो गीतबाट सुरुवात गर्न चाहन्छु। एक्चुअली यो धरानवासीको आवाज काठमाडौँले सुन्ने गरेर, सरकारले सुन्ने गरेर यो एउटा गीत गाउन चाहन्छु। त्यसपछि अलिकति रमाइलो गरौँला, हुन्छ? अलिकति यो गीतमा चाहिँ जोस चाहिन्छ। ट्र्याक नम्बर 16, मेरो पनि होइन र यो देश।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र।
भेट भइयो। ओके, एकदमै सुनेर बिस्तारै बिस्तारै नाच्न मिल्छ यसमा।
र एकचोटि जोरदार तालीले स्वागत गरौँ तपाईहरुको एकदमै favourite, our favourite, the most beautiful and popular Swastima Khadka.
के भएको खोइ मलाई माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक्क ओ मन परेको मायालु किन हो।
तपाईहरुलाई साथ दिनको लागि, यो अभियानमा समर्थन गर्नको लागि चर्चित नायिका स्वस्तिमा खड्का यहाँ हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
नमस्ते Dharan. Oh my God, I love you सबैजनालाई, I love you. यति राम्रो कामको लागि समर्थन गर्न यहाँहरू सबैजना आइदिनु भएको छ। यस्तो पानीमा पनि होइन, अघि प्रकाशजीले पनि भनेको मैले सुनिरहेको थिएँ, पानी परेको भनेपछि अलिकति शुभ सङ्केतै हो। पानी, मिठै पानी खान पाइन्छ जस्तो छ धरानवासीहरूले। म पनि पछि खान आउँछु है। मैले मेयर साहबलाई चाहिँ देखिरहेको छैन, यतैतिर हुनुहुन्छ होला सायद। ल मेयर साहब नमस्कार, एकदमै आनन्दले गीत सुनिरहनु भएको छ त्यहाँ बसेर। मेरो चाहिँ हिजो रातभरि, हिजो र अस्ति रातभरि सुटिङ थियो। म बिहान 7 बजीसम्म सुटिङ गरिरहेको थिएँ। अनि मैले यसो सोचेँ अलिक जान सकिँदैन कि हेल्थले अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो। तर फेरि यसो सोचेँ यति राम्रो कामको लागि समर्थन गर्न जसरी भए पनि आउनुपर्छ, बिरामी भए पनि एकचोटि म मेयर साहबलाई फेरि कहिल्यै भेट पनि भएको छैन अहिलेसम्म, एकचोटि भेट्न भए पनि आउनै पर्छ भनेर म जसरी भए पनि आएँ। र मेरो जन्म चाहिँ धनकुटामा भएको हो। धनकुटा भनेपछि नजिक नजिकै हो है यहाँबाट। त्यही भएर मलाई सानैदेखि धनकुटा, धरान, धनकुटा, भेडेटार भनेर चाहिँ मेरो लागि एकदमै नजिक छ जस्तो लाग्छ। र म त्यस्तो सानैदेखि, सानै त्यहाँ बच्चामै त्यहाँ भनौँ न त्यहाँबाट चाहिँ म काठमाडौँमा आएँ। त्यही भएर त्यस्तो यता आवत जावत चाहिँ भएको थिएन। तर कामकै दौरानमा चाहिँ म धरान 6 वर्ष अगाडि पहिलोचोटि आउन पाएको थिएँ। अनि धरान पहिलोचोटि मलाई आउँदाखेरि चाहिँ कति राम्रो ठाउँ रहेछ, कति सफा ठाउँ। फेरि त्यति बेला काठमाडौँ अलिक फोहोर पनि थियो अहिलेको भन्दा। र मलाई चाहिँ धरान कति सफा ठाउँ, कति राम्रो ठाउँ, यहाँको मान्छेहरू पनि कति राम्रो हुँदो रहेछ जस्तो लागेको थियो। अनि त्यही क्रममा चाहिँ मैले धेरै पछि भनौँ न, जब मेयर साहब चाहिँ यहाँ मेयर साहब हाम्रो हर्क साम्पाङज्यूलाई यहाँहरूले मनोनित चयन गरेर ल्याउनु भयो, त्यसपछि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि सायद अरू नेताहरू हुनुभएको भए चाहिँ हाम्रो धरान यत्तिकै राम्रो छ, यत्तिकै सुन्दर छ भनेर बस्नुहुन्थ्यो होला सायद। तर हर्क साम्पाङज्यूले जति राम्रो भए पनि, जति सुन्दर भए पनि त्यसलाई अझ सुन्दर बनाउनको लागि यहाँको सानो सानो समस्याहरूको समाधान खोज्नतिर लाग्नुभयो। आफ्नै एउटा भुइँ मान्छे भएर चाहिँ उहाँहरू त्यहाँहरूको समस्याको समाधान गर्नेतिर लाग्नुभएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु हर्क साम्पाङज्यूलाई। र I think Dharan भनेको चाहिँ यस्तो ठाउँ हो, सायद हामीले केही वर्षपछि फर्केर हेर्दाखेरि नेपालको लागि चाहिँ एकदमै नमुना स्थल धरान भनेको चाहिँ एक्जाम्पलरी ठाउँ भनेर हामी अहिले पनि चिन्छौँ र अझ केही वर्षपछि झन् चिन्नेछौँ। र फेरि पनि मलाई यो इभेन्टमा इन्भाइट गरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हर्क साम्पाङज्यू हाम्रो मेयर साहबलाई पनि thank you very much भन्न चाहन्छु। र पानी खान म पनि आउनेछु अब केही दिनपछि है त। हस्, thank you so much, thank you.
Anywhere else but Buddha was born in Nepal भन्ने यो जुन अभियान जुन उहाँको छ, कस्तो माया लागेर आउँछ क्या। सत्य बोल्नका लागि यति धेरै होइन कुदिनुपर्ने, सङ्घर्ष गर्नुपर्ने। बुद्ध कहाँ जन्मिनु भएको थियो? नेपालमा है। तर त्यो नेपालमा जन्मेको बुद्धलाई चाहिँ भारतमा जन्मेको भनेर चाहिँ धेरैवटा चाहिँ नि तपाईँको चाहिँ नि होइन विश्वविद्यालयतिर पढाइ हुँदो रहेछ भन्ने कुरालाई उहाँले बुझेर विभिन्न देशमा गएर चाहिँ नि उहाँले Buddha was born in Nepal भनेर अभियानहरू चलाइराख्नु भएको छ। उहाँलाई जोरदार तालीले होइन सम्मान गरौँ। यस्तो एउटा चाहिँ नि अभियन्ता जो विश्वभर आफ्नो खर्चले, आफ्नो पकेटको पैसाले चाहिँ तपाईँको यात्रा गरेर बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको थियो। भगवान बुद्धको जन्मस्थल नेपाल हो, अन्य कहीँ कतै कुनै देश होइन भनेर उहाँले गरिराख्नु भएको छ। र अब धेरै सबैजनालाई म धन्यवाद दिन चाहन्छु। बिचमा के अरे म आएँ यहाँ, सबैजनालाई धन्यवाद छ। कोकाको पानी लिएर हामीले चाहिँ खानुपर्छ है। इनफ्याक्ट लिएर आइसकेका छौँ पहिला पनि र यसपालि पनि दोस्रो यो उसमा छ। त्यसले गर्दाखेरि यो अभियानमा जोडिनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरू, कलाकारज्यूहरू, कर्मचारी लगायत चाहिँ सम्पूर्ण सहयोग गर्ने जति पनि हामीलाई समर्थन गर्नुहुने सम्पूर्ण संसारभरिबाट हर्क साम्पाङ एउटा इमान्दार व्यक्ति हो, उसले गर्न खोजेको कुरा राम्रो काम हो, त्यसले गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यही मञ्चबाट। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ मैले नाम लिन मैले चाहिँ नि भ्याइनँ, सबैजना each and every one of you सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक सम्मान, हार्दिक हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरू जस्तो पब्लिकको साथ पाउँदाखेरि कस्तो लाग्छ। यो यही तपाईँको चाहिँ भवनमा मतगणना भएको थियो, म यहीँ चौरीमा सुतेर 2 बजेसम्म पर्खन्थेँ है। कसैले सोचेको थिएन तपाईँहरूले चाहिँ नि यसरी मलाई मौका दिनुहुन्छ भन्ने संसारले सोचेको थिएन। मौका दिनुभयो धराने जनतालाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सेवा गर्ने मौका दिनुभयो र मलाई लाग्छ मैले पूर्ण इमान्दारीका साथ, पूर्ण क्षमता र पूर्ण तपाईँको छैन मेरो दक्षता, मैले जे जे गर्न सक्छु त्यो सम्पूर्ण कुराले मैले यहाँहरूको सेवा गरिरहेको छु। त्यो कोकाको पानी लिएर खानु भनेको त्यो चान्चुने कुरा होइन। अब अलिकति भन्दाखेरि म पाइँ भने जस्तो हुन्छ, तर त्यो शिवजीको धनुष उचाल्नु जस्तै थियो है। घोपा क्याम्पमा ब्रिटिस हुँदाखेरि उनीहरूले हेर्दाखेरि सम्म पनि नसकेको, ब्रिटिसले नसकेको पानी हर्क साम्पाङले चितायो, कसैले पत्ताको थिएन, आउँदैन कि आउँदैन मात्रै भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म ल्याउन सक्छु भन्ने। जस्तै हर्क साम्पाङले चुनाव जित्दैन कि जित्दैन भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म जित्न सक्छु भन्ने। त्यसरी चाहिँ तपाईँको चाहिँ दृढ सङ्कल्पका साथ हामीले त्यो पानी ल्यायौँ। वर्ल्ड रेकर्ड रहेको छ है, बुक अफ वर्ल्ड रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरेको छ। त्यो त्यति महत्त्वपूर्ण काम हो जुन चाहिँ हामीले पोरपरारै राखिसकेको छ विश्व रेकर्ड। यसपालि फेरि चाहिँ तपाईँको त्यहीँबाट पानी सक्सेसफुल्ली ल्याइसकेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। भोलि श्रमबार, भोलि हामी श्रमदान गर्दैनौँ, त्यही कोकाको पानीलाई चाहिँ विष्णु चोकको ट्याङ्कीमा फाइनल हामी चाहिँ त्यहाँनिर गर्दैछौँ र सम्पूर्ण अभियन्ताज्यूहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण कर्मचारीहरू जो जति चाहिँ भिरमा झुन्डेर हाम्रो चाहिँ त्यो पाइपलाई तपाईँहरूले गाँस्नु भएको थियो, पसिना बगाउनु भएको थियो, तपाईँहरूलाई आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मध्याह्न 12 बजे हामी त्यहाँ भेट्नेछौँ र हाम्रो मिना दिदी लगायत चाहिँ सौरभ हाम्रो सर लगायत हाम्रो महेश सर लगायत सम्पूर्ण टिम, अब हुन त कस्तो छ टाइम, काठमाडौँबाट पनि आउनुभएको छ, तपाईँहरूले पनि समय निकालेर त्यहाँ एकछिन आइदिनु होला। कोका खोलाको पानी भनेको पवित्र जल हो। विष्णुको पाउबाट, विष्णु पादुकाबाट निस्किएर बराह विष्णुकै अवतारको तपाईँको छैन मन्दिरको छेउमा हुँदै सप्तकोशीमा बगेर सागरमा पुग्ने पानीलाई धरानको धारामा हामीले थापेर खाइरहेका छौँ। यो चान्चुने कुरा थिएन। कतिले भन्छन् ए यो यस्तै हो भन्छ, तर हिँड्दाखेरि अल the way 50 देखि 60 किलोमिटर टाढा छ है। भिर पाखा खोला खोल्सी भर्दै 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 हामीले चाहिँ त्यो पानी लिएका छौँ है। यो हाम्रो श्रमको एउटा सबैभन्दा ठुलो उपलब्धि हो। अब यहाँ भनिरहँदाखेरि त थुप्रै कुराहरू छन्, म धेरै भन्न चाहन्न। तपाईँहरू जस्तो राम्रो मान्छेको साथ मैले पाएको छु, मलाई लाग्छ म पनि राम्रै मान्छे होला। तपाईँहरूको मूल्याङ्कनमा हो के अरे कस्तो छु म, कस्तो छु हौ साँच्ची? राम्रै मान्छे छु होला। बोली चाहिँ अलिक खस्रो छ, बोली खस्रो छ। तपाईँहरू जस्ता राम्रो मान्छेसँग सधैँभरि जीवनभर सहकार्य गरेर सत्कर्म गर्दै अगाडि बढ्न सकेको हौँ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश। विदेशीले भन्नुको मतलब इन्डियनले, चाइनिजले, जापानिजले, कोरियनले बनाइदिँदैन हाम्रो देशको साथ। यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश, हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गर्ने हो तपाईँहरूले? यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। र once again Buddha was born in Nepal है, हाम्रो धीरज सरको लागि एकचोटि फेरि ताली बजाइदिउँ। Thank you so much, thank you.
नाम सुन्नासाथ त्यसलाई ओके गऱ्यौँ। र म एकपल्ट धरान नगरपालिका पनि आएको थिएँ उहाँलाई भेट्न, भेट हुन सकेन। त्यही सन्दर्भमा हामीले सानो सम्मानपत्र उहाँलाई मैले एकदमै मान्दछु। अब मेयर साहबले सबैलाई चिन्नुपर्छ भन्ने छैन, जनताले चाहिँ मेयर साहबलाई चिनिराख्नुपर्छ भन्ने हो। त्यो भएको कारणले गर्दा मैले उहाँलाई एउटा सानो सम्मानपत्र यो हाम्रो हृदयदेखिको कुरा लेखेर चाहिँ उहाँलाई सम्मान गरेका छौँ। म थोरै यो पढेर सुनाउन चाहेँ। श्री हर्क साम्पाङज्यू, नगर प्रमुख, धरान उपमहानगरपालिका सुनसरी, सम्मान एवं प्रशंसा पत्र। तपाईँ श्री हर्क साम्पाङ धरान उपमहानगरपालिकामा नगर प्रमुख पदमा निर्वाचित भए पश्चात आफूले प्रतिबद्धता गरेको विषयमा देखाउनु भएको इमान्दारिता, तत्परता, लगनशीलता र श्रम संस्कृतिको विकासले हामीलाई पनि तपाईँको कोका खानेपानी ल्याउने अभियानमा जोडिने उत्प्रेरणा मिलेको छ। तपाईँले नेपाल र नेपालीको लागि श्रम संस्कृतिको प्रणेता भएर उदाहरणीय काम गरिरहनु भएको हुँदा यस कामको मुक्त कण्ठले उच्च प्रशंसा गर्दै भविष्यमा नेपालको कार्यकारी प्रमुख भएको हेर्ने चाहना साथ यो सम्मानपत्र प्रदान गर्दछौँ। श्री पारसमणि गेलाल, कैलाश बाबु गेलाल, निर्देशक, जी मोटर्स। हामी पनि सुनसरी नै बासी हौँ, हामी पनि सङ्घर्ष गर्दैछौँ। हर्क सर हामीलाई पानी खुवाउन सङ्घर्ष गर्दै हुनुहुन्छ र यो पानी खुवाउने अभियानमा चाहिँ एउटा 100वटा पुराणमा घरमा लाउनुभन्दा पनि यो अभियानलाई साथ दिनु चाहिँ ठुलो पुण्यको काम हो भन्ने लागेर पनि हामीले साथ दिएका हौँ। र हामी डिलरबाट अहिले स्काई ओइल भन्ने ब्रान्ड विश्वको 65+ मुलुकमा गाडी बिक्री हुन्छ, यो ब्रान्डलाई हामीले इम्पोर्ट गरेका छौँ। सुनसरीकै बासिन्दा हामी र उहाँकै दाजुभाइ चाहिँ नि छरछिमेकी नै हौँ हामी सबैजना। र यो स्टेपमा हामी पनि पुग्दैछौँ, अझ माथि पुग्यो भने हामीले गर्न सक्ने अझ धेरै कुरा हामी गर्नेछौँ। चाहिँ हाम्रो मेयर साहबलाई हामी साथ र सहयोग दिने नै छौँ भन्ने बाचाका साथ यो सम्मानपत्र हस्तान्तरण गर्न चाहन्छु।
Thank you G Motors Private Limited र जी मोटर्स प्राइभेट लिमिटेडको तर्फबाट कार्यकारी निर्देशक पारस मणि गेलालज्यूलाई र उहाँलाई पनि हाम्रो आयोजकको तर्फबाट एउटा टोकन अफ लभ प्रदान गर्दैछौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको हातबाट यो सम्मान प्रदान गर्दैछौँ। Thank you Skywell यो सपोर्टको लागि।
हो रावणले भन्छ हरेर लान्छु, मलाई प्यारो तिमी हौ कान्छु, तिमी हौ पराना मेरो, तिमी हौ पराना। ए हो रामाया, ए हो रामाया, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, यो मनाले थाहै नदिई तिमीतिरै डेरा सार्यो। सुन्नुभएको छ? Okay, thank you so much. यस्तो सुन्दर ठाउँमा मेरो फर्स्ट टाइम हो है धरानमा। सो पहिल्यैदेखि मलाई एकदमै धेरै मन पर्थ्यो। सो पानी परिरहेको बेलामा पनि हामी एकदमै धेरै रमाइलो गर्नेछौँ है त। ओके, र सुरुमा चाहिँ म ए हो र माया नै गाउँछु है त, हुन्छ? रेडी हुनुहुन्छ?